के तपाईको श्रीमतीले तपाईले भनेको कुनै पनि कुरा मान्दैनन् अथवा मान्नु हुँदैन? तपाई आफ्नो श्रीमतीले कुनै पनि कुरा नमानेर तपाईले भनेका कुराहरू कुनै पनि मान्दैन र जे भने त्यो जवाब फर्काउँछ र टेर्दैन र तपाई परेशान हुनुभएको छ भने आज तपाई सोही भिडियोमा आउनुभएको छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र केही कुराहरू सिक्नुहोस्। त्यसपछि यो सिपको प्रयोग गरेर तपाईले आफ्नो बुढीलाई जे भने त्यही अथवा उठ भने उठ, बस भने बस बनाउन सक्नुहुनेछ। यदि तपाई त्यस्तो परेशान हुनुहुन्छ, कुनै पनि कुरा मान्दैनन् बुढीले, मुखमुखै लाग्छन्, मुख खेलाउँछन्, भन्ने कुरा कुनै पनि टेर्दैनन् र आफ्नो मन मर्जी गर्छन् भने सोही भिडियोमा आउनुभएको छ। यो उपाय लगाउनुहोस्, तपाईँको श्रीमतीलाई तपाईँले उठ भने उठ, बस भने बस गराउन सक्नुहुनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेर्न बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि बस्दै रहनुहोस्। र जाडोको सिजन छ, अत्याधिक मात्रामा चिसो बढेको छ र आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्ना दिनचर्याहरू अगाडि बढाउँदै जानुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, यदि तपाईँको श्रीमतीले अथवा तपाईँको बुढीले अथवा तपाईँको पार्टनरले तपाईँले भनेको कुनै पनि कुरा मान्दैन भने त्यस्तो अवस्थामा तपाईँ चिन्तित हुनुहुन्छ, परेशान हुनुहुन्छ, तपाईँ बुढीबाट हार खाइसक्नु भएको छ भने यो तरिका अपनाउनुहोस्। तपाईँले जिन्दगीमा आफ्नो बुढीलाई कहिले पनि गाली गर्नुभएको छ या गर्नुभएको छैन, कहिले हात लगाउनु भएको छ या लगाउनु भएको छैन, त्यो कुरा तपाईँले पहिले मनन गर्नुहोस्। यदि तपाईँले गाली पनि गर्नुभएको छैन र जिन्दगीमा हात पनि उठाउनु भएको छैन भने यो सोच्नुहोस् तपाईँको बुढी तपाईँको टाउकोमाथि चढ्यो। त्यसैले आगो पनि ठोस्नुपर्छ, अगुल्टो पनि ठोसेर मात्रै बोल्छ भन्ने एउटा बुढापाकाको उखान छ नि, त्यस्तै हो। यदि तपाईँले आफ्नो बुढीलाई एकदमै फुलफुल बनाउनु भएको छ, एकदमै माया गरेर राख्नु भएको छ, उसलाई कुनै पनि किसिमको कमी कमजोरी हुन दिनुभएको छैन, कुनै पनि कुराको कमी हुन दिनु भएको छैन, सब कुरा पुर्याइदिनु भएको छ, हर चिज सबै समापन गराइदिनु भएको छ, भनेको कुराहरू बुढीले भनेको कुराहरू सब मान्दै आउनुभएको छ। तर तपाईँले भनेका कुराहरू तपाईँको बुढीले मान्दैन, कुनै पनि कुरा सुन्दैन, टेर्दैन, टिरपुसुर लाउँदैन, तपाईँको मान सम्मान गर्दैन, कुनै पनि कुरा टेर्दैन भने त्यस्तो अवस्थामा तपाईँले एउटा तरिका अपनाउनु पर्ने हुन्छ। जुन तरिका हो, तपाईँले अरू केही नगर्नुहोस्, च्याप्पा उसलाई समात्नुहोस्। त्यसपछि उसको पछाडिको भागमा जुन जो दुईवटा फिला हुन्छ त्यसमा सानो लोठीको प्रयोग गरेर मसिनो खालको लोठीले 3 देखि 4 रन्का लगाइदिनुहोस्। अरू केही गर्नु पर्दैन। 3 देखि 4 रन्का तपाईँले पछाडिको भागमा अन्त हान्नु हुँदैन, पछाडिको भागमा जो पिठमा त्यो फिला हुन्छ त्यो फिलामा 3 देखि 4 लोठी तपाईँले लगाइदिनु भयो भने यो सम्झनुहोस्, तपाईँको जस्तोसुकै कडा बुढी अथवा जस्तोसुकै तपाईँ बुढीको दबाबमा भए पनि ऊ लाइनमा आउनेछ। बुढीलाई तल आउने सजिलो तरिका भनेको उसलाई गाली गरेर उसले सुन्दैन, उसको लागि रामबाण अथवा सही तरिका भनेको गोदाई, त्यही पनि हातले होइन, मसिनो लोठी लिनुहोस् र पछाडिको भागमा जो यो पछाडिको हिप हुन्छ त्यसको फिलामा मजाले 3 देखि 4 लोठी हान्नुभयो भने यो सम्झिनुहोस् तपाईँको श्रीमती कायम भयो र तपाईँले जे भने त्यो कुरा त्यस दिनबाट मान्न थाल्छ। जब फेरि त्यस्तै दायाँ बायाँ गर्छ, त्यस्तै तपाईँमाथि चढ्न खोज्छ र कुनै पनि कुराको तपाईँको वास्ता गर्दैन भने त्यही रामबाण प्रयोग गर्नुहोस्। यो रामबाण तपाईँले प्रयोग गर्नुभयो भने अथवा लुट्ठीको प्रयोग गरेर तपाईँले पछाडिको त्यो पिठमा हान्नुभयो भने उनी जिन्दगीमा यति कायम हुन्छन्, यति कायम हुन्छन्, यति कायम हुन्छन्, कुरै छोडिदिनुहोस्। तपाईँले उठ भने उठ, बस भने बस र दायाँ बायाँ कुनै पनि उनीहरूले गर्ने छैनन् र तपाईँले भनेको कुराहरू मान्दै आउनेछन्, मान्नेछन् र तपाईँलाई मान सम्मान गर्नेछन्, आदर सत्कार गर्नेछन्, तपाईँको हरेक कुराहरू काट्ने छैनन्, तपाईँले भनेको हरेक कुराहरू मान्नेछन्। तर जति तपाईँले माया गर्नुहुन्छ त्यति तपाईँले गाली गर्न अथवा पिट्न पनि जान्नुपर्दछ। यदि माया गर्दा गर्दै उनीहरूले भनेका कुराहरू सबै पुर्याउँदा पुर्याउँदै उनीहरूलाई सुख शैलमा राख्दा राख्दै तपाईँको मान र मर्यादा, तपाईँको मान र सम्मान, तपाईँको इज्जत राख्दैनन्, तपाईँलाई टेढ पुछुर लाउँदैनन् भने त्यस्तो अवस्थामा तपाईँले पिटाइ नै गर्नुपर्ने हुन्छ। जब तपाईँले पिटाइ गर्नुहुन्छ तब उनी लाइनमा आउँछन्। यदि तपाईँले सबै कुरा उसको मानिदिनु भएको छ, उसलाई फुलफुल पारेर राख्नुभएको छ, सबै सुख सुविधाहरू सहयोगहरू दिनुभएको छ, आफूले दिन प्रतिदिन सङ्घर्ष गरेर हुन्छ अथवा के गरेर हुन्छ कसो गरेर उसलाई सुख शैलमा राखेको छ, तर पनि उसले तपाईँको टाउकोमाथि चढेर तपाईँलाई दबाउँछ, हेप्छ, तपाईँलाई पैताला सरी गराउँछ, कुनै पनि मान मर्यादा राख्दैन, समाजको अगाडि पनि हेप्न खोज्ने, साथीभाइको अगाडि पनि हेप्न खोज्ने, यस्तो किसिमको प्रतिक्रिया उसले गर्यो, यस्तो किसिमको व्यवहार गर्यो भने तपाईले सार्वजनिक ठाउँमा होइन, घरमा ल्याउनुहोस्, कोठामा ल्याएर राख्नुहोस्, मस्त तरिकाले सम्झाउनुहोस्। सम्झाएर पनि भएन भने गोदाइको प्रक्रिया अगाडि बढाउनुहोस्। यदि तपाईले यो गोदाइको प्रक्रिया अगाडि बढाउनु भयो भने जिन्दगीमा कहिले पनि ठुलो स्वरले बोल्ने छैन। त्यसैले यो तरिका लगाउनुहोस्। यदि तपाई श्रीमतीको हेपाइमा हुनुहुन्छ, श्रीमतीको टोकाइमा हुनुहुन्छ, श्रीमतीको डरमा हुनुहुन्छ भने यो तरिका लगाउनुहोस्। यो तरिका लगाएको दोस्रो दिनबाटै तपाईको श्रीमतीको व्यवहारमा पुरै परिवर्तन आउनेछन् र तपाईको मान मर्यादा, मान सम्मान, नम्र स्वरमा बोल्ने, झुकेर बोल्ने यस्तो किसिमको व्यवहार उनले तुरुन्त परिवर्तन गर्नेछन्। त्यसैले सम्झाइ बुझाइ गरेर पनि लाग्दैन, गाली गरेर पनि लाग्दैन भने सिधै पिटाइको प्रयोग गर्नुहोस्। सानो मसिनो लट्ठीको प्रयोग गरेर पछाडिको भागमा ल्याम ल्याम चारचोटि हान्नुहोस्, त्यसपछि लाइनमा आउनेछन्। भन्दै आजको विषयवस्तु थियो, तपाईको श्रीमतीले तपाईले भनेको कुरा कुनै पनि मान्दैन र तपाई श्रीमतीको हेपाइमा हुनुहुन्छ, श्रीमतीको हेपाइमा बस्नु भएको छ भने यो किसिमको उपाय प्रयोग गरेर तपाई स्वतन्त्र रूपमा जिउन सक्नुहुनेछ र उत्तिकै माया पनि गर्नुहोला। फेरि माया गर्दा गर्दै तपाईलाई पनि माया गरेको छ, राम्रो सम्मान व्यवहार गरेको छ भने त्यस्तो अवस्थामा राम्रो छ। तपाईले माया गर्दा गर्दै तपाईले सबै कुरा पुर्याउँदा पुर्याउँदै तपाईको कुनै पनि कुरालाई वास्ता गर्दैन, तपाईलाई पैताला सरी राख्छ, तपाईको टाउकोमाथि चढ्छ भने त्यस्तो अवस्थामा यो उपाय अपनाउनु होला, 2 दिनमा सुध्रिनेछन् भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। र यस्तै जानकारीमूलक भिडियोहरू तपाईलाई मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।